र सम्पूर्णमा नमस्ते है। लाल भ्लग्समा सबैजनालाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ मेरो डे 31 हो। अनि अहिले चाहिँ अब म एक्सर्साइज गर्नलाई रेडी हुँदै हो होइन। पहिला म गएर कफी खान्छु। अनि आजको हाम्रो प्लान के छ भन्दाखेरि चाहिँ म एक्सर्साइज गर्छु। अहिले बेलुका बुढी आएपछि चाहिँ आज गिलो चटपटे प्लान छ, किन भन्दाखेरि उसलाई खान मन लाग्यो अरे, she message me, so that's why आज चाहिँ बुढीको लागि गिलो चटपटे बन्दैछ। अनि एक्सर्साइजको भिडियो चाहिँ त्यो पश्चात आउँछ है त गाइस। अनि ल अहिले चाहिँ म रेडी हुँदै तल कफी खान जान्छु म। अनि त्यही हो आजको हाम्रो स्पेसल भनेकै गिलो चटपटे। ल है त साथीहरू, अहिले चाहिँ म रेडी भइसकेँ होइन, अब एक्सर्साइज सुरु गर्छु म। त्यही नै हो गाइस। ल let's get into the exercise है त।
ल है त साथीहरू, एक्सर्साइज गरेको भिडियो चाहिँ अलि पछाडि नै राख्छु भन्ने सोचेको थिएँ, तर अगाडि नै राखिदिउँ जस्तो लाग्यो। त्यही भएर यो चाहिँ मेरो एक्सर्साइज गरिरहेको भिडियो है। आज चाहिँ मैले स्क्वाटदेखि लिएर है, अनि यो के भन्छ पन्च पुसअपदेखि लिएर सब हानिदिइसकेँ है, मुट्ठी पारेर पुसअपदेखि लिएर। अनि यतापट्टि यो ट्राइसेप पुसअप है, यो डायमन्ड सेपमा पुसअप पनि हानिदिएँ मैले थोरै। अनि हल्का यो बेसिक पुसअप पनि हानेँ। अनि त्यसपछि आज पेटको पनि हानिदिएँ कि थोरै लन्जेस भन्छ कि क्रन्चेस भन्छ यसलाई होइन, यो पनि हानिदिएँ मैले गाइस। त्यही नै हो, जे होस् आज चाहिँ हल्का धेरै नै हानेको थिएँ मैले। जे होस् बेलुका चाहिँ गिलो चटपटे हान्न छ है आज भन्ने त्यो माइन्डमै आएको भएर चाहिँ मैले आज कडा दिएको थिएँ एक्सर्साइज पनि। ल गाइस, यति नै थियो मेरो आजको एक्सर्साइज त है।
ल है त साथीहरू, म चाहिँ अब गिलो चटपटे रेडी हान्न लागेको होइन। मेरो एक्सर्साइजको भिडियो चाहिँ थोरै क्लिप अगाडि राख्दैछु, त्यो हेर्नुभयो तपाईँहरूले होइन। आज चाहिँ मेरो डे 31 है, आज चाहिँ मेरो डे 31 है। अनि अहिले चाहिँ म चटपटेको सामान रेडी गर्न लागिरहेको छु। अब एकैचोटि म खाने बेलामा चाहिँ भेट्छु है त गाइस। ठ्याक्क सामान रेडी गरेर ट्याक्क खाने बेलामा चाहिँ हामी यहाँ भेट्नुपर्छ है त। अब ट्याक्क लाएर मुकबाङ टाइपको हुन्छ आज बुढीहरू मेरो है त, होइन बुढी? बुढी मुकबाङ टाइपको हुन्छ होइन? ल सी will do. Okay, अहिले भेट्छु। ल
ल है त गाइस, हामी चाहिँ सबै सामान रेडी गरेर आइसक्यौँ है। अनि यतापट्टि छ हाम्रो गिलो चटपटे, यो चाहिँ थोरै कलर हालेको छु है, थोरै मात्रै कलर हालेको होइन, त्यही भएर रातो चाहिँ देखेको छैन है गाइस है। यो चाहिँ मेरो बुढीको ख्वाइसमा, अनि यो चाहिँ मेरो ख्वाइसमा है करेन्ट चाहिँ।
तिम्रो खुवाइस।
ल गाइस, अब चाहिँ हामी खान सुरु गर्छौँ है त गाइस। यही नै हो आजको बुढीको स्पेसल मागमा चाहिँ मैले गिलो चटपटे घरमै बनाइदिएको। अब मैले चाख्दा त मिठै दिएको अरे होइन, अब बुढीलाई चाहिँ कस्तो लाग्छ। ल बुढी, अब मुकबाङ गर्ने भएपछि त अब अलिकति धेर हुनु पऱ्यो नि त।
कति धेरै हो त नि। के को टटा गर्दै बोल्यो।
खुर्सानी नि वाइल्ड हाल्दैछु, पिरो छ
ला काँटा त एउटा मात्रै रहेछ नि त।
केही नै हुन्न। ल है त गाइस, हामीले सुरु गऱ्यौँ। आज चाहिँ बुढीलाई लिएर आइदिएको है, ट्याक्क लाएर। एक्सर्साइज चाहिँ मैले बिहानै हानिसकेँ है,
बिहान न दिउँसो।
11 बजी हानेको। कसो भयो? म हल्का हल्का कुकिङ पनि गर्छु है गाइज,
हल्का
राम्रै छ मेरो कुकिङ। छैन
जुन दिन मिठो बनाऊ भने त्यो दिनमा चाहिँ मिठो बनाउनु।
आउनु भएन। दामी भयो गाइज। पिरो चाहिँ कति हुन्छ बुढीलाई होइन, 3टा खुर्सानी हालिदिएको नापेर।
डुल्नु चाहिँ हालेन।
हल्का खुर्सानीको रागै हाल्नु। म चाहिँ यसो लेस पनि गइदिएको गाइज, लेस पनि खाइदिएँ।
तर चटपट त पुरै भ्याइन्छ होला।
दामी भयो।
अस्ति नै के भन्नु होला।
अस्ति नै भन्दा दामी भयो। अस्ति नैको गिलो चटपटे होइन नि त, कुरकुरे लेस सब हालेर बनाइदिएको गाइज है। बुढीको इच्छा पुरा गर्नु पऱ्यो।
यहाँ खाऊ है तिम्रो फेरि भरे सेल हुन्छ।
खानुपर्ने यार,
तर दुइटै एकैचोटि त्यो नि उसिन्छ नि त फेरि।
अब यो त गिलै हो नि त।
उसिन्छ नि त बुझ।
दामी भयो।
दमौलीमा
स्याबास समीर।
दमौलीमा खतरा छ अरे एउटा चटपट, प्याकिङमै आउँछ अरे, कस्तो रहेछ ट्राई गर्नु न।
त्यो दाइको त एउटा भिडियो आएको थियो कि हो
के?
त्यस्तै त्यस्तै। ल अब पनि चटपट राखिदिउँ क्या हो, बवाल भयो त।
कसले बनाउनु तिमीले? कति बेला बनाउँछौ?
ए आज फेरि पन्जा छैन, त्यहाँ एउटा पन्जा छ हेर प्लास्टिकको। म त अस्ति बहिनीहरूसँग खाए यसरी खाइदिनु पऱ्यो हेरेको, डाइरेक्ट झ्याप्पा मुखमा हालेर। ल गाइस, अब चाहिँ म करेन्ट खान लाग्छु है।
छैन।
स्पाइसी स्पाइसी आज चाहिँ हाम्रो जे होस्, मेरो बुढीले पनि खान्छ स्पाइसी ठिकै ठिकै। तिनवटा पोज एकैचोटि बनाइदियो कि त्यहाँ गलाएर। पोज होइन, सनी साइड। अब ल ल है त गाइस, हेभी तपाईँहरू पनि, म त एक बाइटमा हानिदिन्छु यता, हानिदिउँ लिएर। के यो हेरेको होइन, चम्चामा आएको चाहिँ हान्छु भने बवाल। अब चाहिँ पिरो पिरो हुँदै आउँछ जस्तो लागिरहेको गाइज। तिमी खाउनु करेन्ट कि तिमी चटपट मात्रै खान्छौ?
छैन।
आज 30,000को चटपट चाहिँ पिरो भयो आज।
थियो
तिमी त्यसमा आएको चटपट त कस्तो दामी भयो यार, कसम भनेको,
छैन त्यस्तो दामी त।
कसम ल भन ल, कसम ल भन ल, मलाई त बब्बा।
बहिनीको स्टाइलमा पकाएको यो, बहिनीको स्टाइलमा बनाएको, पिरो भएको कि त्यही भएर।
फ्राई गरेन कि मैले, त्यहीँ पानी सुकाएर हालिदिएको। यस्तै अघि त्यहाँ सामान लिँदा त प्याजै ल्याउनु बिर्सेछु नि, त्यो भएर।
फ्राई गर्छ होला।
गाडी हिँड्ने बाटोमा पुरै वर्तमानको पार्टी, बिहेको पार्टी, घर अगाडि।
बिहे अनि घरमा आँगन हुँदैन।
यतातिर आगन त हुँदैन, त्यही पनि ल पार्टी पार्टी छ नि त अहिले, बाटै छेक्नु त पाउनु होला नि त भन्नु खोजेको मैले। यस्तै हो काठमाडौँमा, यहाँ मात्रै होइन, एकचोटि मात्रै होइन, सधैँ हो।
पार्टी प्यालेस त फेरि फिस नै चर्को होला होइन।
6:30 भइसक्यो त।
कति पो भन्थ्यो यार, मलाई त लास्ट भोक लाग्छ गाइस। बाई the way मैले बिहानबाट केही पनि खाएन आज यसकै लागि भनेर, एक्सर्साइज गरेर कफी मात्रै खाएको होइन, एक कुरेर बसिरहेको थिएँ। अनि भयो यो दुइटै पहेँलो मैले खाएन, यो पहेँलै खान्न। सपनालाई फोन हानेको ढिलो हुन्छ भन्ने क्या। यो खाउनु
एकछिन पेट फुल्यो। दुई बोर्ड खाइसकेँ मैले चटपट।
त्यो खुर्सानी हाल। ओहो पकाएको
ओके
खुर्सानी हान्छ न, झन् खुर्सानी हालिदिएको त यार, यस्तो हुन्छ यार। ल तिमीलाई सेतो सेतो छुट्याइन्छ है तिमीलाई। ल यो खुर्सानीसँगै हालेर पलाएर
यहाँ रहेछ के हो त?
यहाँ नि छन् के हौ चटपट पनि।
पेट चटपट
ल यो पहेँलो चाहिँ मैले हो खाने गाइस, मेरो बुढीले खान्न है त। फेरि पनि बिग बाइट है गाइसहरू। ल
पिरोले भनौँ भयो।
राखिदिउँ यहाँ लाभामा चटपटे। मैले साँच्ची मलाई त मिठो लाग्यो,
चटपटेको पसलको नाम के हो त? समीर दाईको चटपटे।
त्यस्तो त हुन्न, लाभै हुन्छ।
लावाभित्रको नि स्पेसल समीर दाईको स्पेसल चटपट
नै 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 लाभै राख्ने हो, लाभै स्पेसल चटपटे भनेरै हुन्छ। म यसमै खाइदिएँ है, तिमीलाई सेतो राखिदिन्छु।
हुन्छ।
तिनवटा पहेँलो भयो।
अब बेलुका भात खानु पर्दैन।
यो भ्याउ है तिमीले।
कस्तो छिरालेको हौ
ल ल ल मिलाइदिन्छु। ए यो करेन्ट आज छिटो भयो कि
अन्डा
करेन्ट ल सबै तिमीले भ्याउने अब।
चटपट तिमी भ्याउनु त। चटपट
थोरै त खाइदिनु,
थोरै छ,
थोरै छ अब त। मैले पनि दुई बोटको खाइन् चटपटे, तिन बोटको भयो यसमा।
तिमी मभन्दा ठुलो छौ नि त।
यति खाऊ है, यति चाहिँ
आहा सक्न
खाउ न।
त्यसो भए करेन्ट तिमी खाऊ।
ल अन्डा खाऊ तिमी। खानु म खाइदिन्छु।
खाऊ, सबै खाऊ।
अब पेट फुल्ला।
काँक्रो पनि हालेको
नाइ।
एक हो त नि काँक्रो।
ए काँक्रो हालेको। ए एलर्जी त नहोला नि। हुन्न हुन्न, त्यसैले अझ नहुने। भ्याउ, मैले भ्याउँछु।
खाइसक्यो लास्टै।
चटपट खाने रे।
थोरै रहेछ।
प्याज नि छुट्टा, खोर्सानी नि छुट्टा, के खालको चटपट खायो? प्याज नि छुट्टा, खोर्सानी नि छुट्टा, के खालको चटपट खायो? यो पनि मैले भ्याइदिएँ गाई चाहिँ। नरिसाउ है, करेन्ट खाइदियो भनेर
चटपट नै खाऊ न त, खाने भए। म रिसाउँदिनँ, मैले रिसाउँदिनँ।
नगएछ रे। पानी हाल त।
पानी खाऊ,
Thank you.
यति खाऊ न, यति खान्छु म, खान्छु।
Hello guys. Hi guys, हाम्रो चाहिँ मुकबाङ सिद्धि आजको। तिमीलाई कस्तो लाग्यो चटपटे?
ठिकै।
हे राम्रो रेस्पोन्स देऊ न, यता हेरेर भन कस्तो लाग्यो?
मिठै थियो।
मलाई 10मा कति रेट गर्छु?
8।
8। 10मा 8 भनेको त राम्रो हो नि। म प्रोफेसनल चटपटे मेकर त होइन नि त। 10मा 8 भनेको त बवाल हो नि। ल है गाइस, 10मा 8 पाइसकेँ मैले रेटिङ है। यही नै हो गाइस। तिमी के बोल्छौ?
ढावा।
वाइल्ड खाइयो, वाइल्ड नै खाइयो दुईजनाले। देख्नुभयो होला, उसको भन्दा बेसी त मेरै गयो। अब ऊ त यहाँ बस्नु मात्रै हो है।
खाएन नि त्यत्रो।
खायो त रात त खायो।
अनि।
गाइस, आजको भिडियो चाहिँ हाम्रो यति नै थियो। यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु, हामी बिदा हुन चाहन्छौँ है त। यति भन्दै सबैजनाले do like, share, comment अनि सब्सक्राइब है त गाइजहरू। अनि कस्तो कस्तो भिडियोहरू हजुरहरूलाई चाहिन्छ प्लिज do comment है गाइजहरू। यति भन्दै सबैलाई बिदा।